8,30,000 कित्ता सेयर, तर आवेदन भने 26 लाखभन्दा बढी। सोच्नुहोस् त, नेपालको 60-70 लाख डिम्याट खाता भएको बजारमा एउटा आइपिओले कस्तो उथलपुथल मचाउन सक्छ? अहिले जताततै भुजुङ हाइड्रोको चर्चा छ। कसैले यसलाई 1000 पुग्छ भन्दैछन्, कसैले यो ट्र्याप हुन्छ भन्दैछन्, तर वास्तविकता के हो? के यो साँच्चै तपाईँलाई मालामाल बनाउने अवसर होला? आजको यो भिडियोमा म कुनै हल्लाको पछि लाग्ने छैन। हामी सेयर स्ट्रक्चर, मार्केट साइकोलोजी र यस्तो एउटा फ्याक्टको बारेमा कुरा गर्नेछौँ जुन सुनेर तपाईँको होस उड्न सक्छ। भिडियोको एउटा पाटो पनि मिस नगर्नुहोला, किनकि एउटा सानो गल्तीले तपाईँलाई ठूलो घाटा गराउन सक्छ। नमस्कार साथीहरू, म सन्तोष, मेरो कवि सन्तोष युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँले भुजुङ हाइड्रोको आइपिओ भर्नुभएको छ वा लिस्टिङपछि दोस्रो बजारमा किन्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि गाइड बन्नेछ। यहाँ कुनै अफवाह छैन, मात्र प्र्याक्टिकल स्ट्र्याटेजी र डेटा छ। आउनुहोस् सुरु गरौँ आजको चिरफार। सबैभन्दा पहिला खेल बुझौँ। भुजुङ हाइड्रोको कुल सेयर 1 करोड कित्ता छ, तर के यो सबै बजारमा आउँछ त? नो। प्रमोटर्सको 80 लाख कित्ता 3 वर्षसम्म लक हुन्छ, यो बजारमा बिक्रीका लागि आउँदैन। अनि बाँकी 20 लाख कित्तामा पनि स्थानीय र कर्मचारीको सेयर लक हुन्छ। हिसाब गर्दा दोस्रो बजारमा कारोबारका लागि सुरुमा जम्मा 9,30,000 कित्ता मात्रै उपलब्ध हुन्छ। सोच्नुहोस् त, करोडौँको डिमान्ड तर सप्लाई जम्मा 9,30,000। यहीँबाट खेल सुरु हुन्छ मूल्य उचाल्ने। थोरै सप्लाई भएपछि ठूला खेलाडीले मूल्यलाई सजिलै म्यानिपुलेट गर्न सक्छन्, तर के यो वृद्धि दिगो हुन्छ? अब कुरा गरौँ त्यो कुराको जुन धेरै युट्युबरले तपाईँलाई भनिरहेका छैनन्। सेयरको सङ्ख्या हेरेर त मूल्य बढ्ला, तर कम्पनी भित्रबाट कतिको बलियो छ? पछिल्लो वित्तीय विवरण हेर्ने हो भने 1, नेट वर्थ पर सेयर। यसको नेटवर्थ मात्र रु 90.04 छ, यानि कि कम्पनीको भ्याल्यु 100 रुपियाँभन्दा पनि कम छ। 2, इपिएस, प्रति सेयर आम्दानी। यो अझै डरलाग्दो छ, नेगेटिभ 10 रुपियाँ। यसको सिधा अर्थ हो कम्पनी अहिले घाटामा छ र यसले लाभांश दिन सक्ने कुनै हालत छैन। अब आफै सोच्नुहोस् कि 90 रुपियाँ नेटवर्थ भएको र घाटामा रहेको कम्पनीलाई 500 वा 1000मा किन्नु बुद्धिमानी होला? यही नेटवर्थको आधारमा नेप्सेले ओपनिङ रेन्ज तोकेको छ, न्यूनतम रु 90.04 देखि अधिकतम रु 270.12 सम्म। यदि यो सेयर 270को हाराहारीमा ओपन भयो भने के 90को सामानलाई 270मा किन्नु भ्याल्यु इन्भेस्टिङ हो? होइन, यो मात्र एउटा स्पेकुलेसन हो। त्यसैले ओपनिङ रेन्जमै फस्नु अघि यी वित्तीय तथ्याङ्कहरूलाई दिमागमा राख्नुहोला। धेरैले सोध्नुहुन्छ, कम्पनी यस्तो रहेछ भने 26 लाखले किन भरे त? साथीहरू, यो कम्पनी राम्रो भएर होइन, नेपालको आइपिओ साइकोलोजीले गर्दा हो। 10 कित्ता हाल्ने, परे नाफा, नपरे पैसा फिर्ता। यसलाई धेरैले रिस्क फ्री लटरी मान्छन्, तर याद राख्नुहोस्, ओभर सब्सक्रिप्सन क्वालिटीको प्रमाण होइन, यो त सप्लाई डिमान्ड इम्ब्यालेन्स मात्र हो। हल्लाको भरमा नदौडिनुहोस्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, लिस्टिङपछि के गर्ने? यदि तपाईँलाई आइपिओ परेको छ भने सप्लाई कम भएकोले 10वटा जति सर्किट कुर्नुहोस्। 700-800को रेन्जमा पुगेपछि जब भल्युम बढ्न थाल्छ, आफ्नो प्रफिट बुक गरिहाल्नुहोस्। आकाशै छुन्छ भनेर नबस्नुहोस्, किनकि इपिएस नेगेटिभ भएको कम्पनीमा क्र्यास पनि छिटै आउन सक्छ। अनि यदि दोस्रो बजारमा किन्ने सोचमा हुनुहुन्छ भने पहिलो उछालमा झुक्किएर पनि नकिन्नुहोस्। जब मूल्य स्ट्याबिलाइज हुन्छ र भल्युम घट्छ तब मात्र विचार गर्नुहोस्। अहिलेको अवस्थामा यो हाई रिस्क ट्रेड मात्र हो। निष्कर्षमा भुजुङ हाइड्रो जादु होइन, एउटा अवसर र रिस्क दुवै भएको सेयर हो। यदि तपाईँ ट्रेडर हो भने नाफा कमाउन सकिन्छ, तर लगानीकर्ता हो भने सचेत रहनुहोस्। तपाईँलाई के लाग्छ, यसको मूल्य कति पुग्ला? 700, 1000 कि फेरि 500 वरिपरि? तल कमेन्टमा आफ्नो अनुमान लेख्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक र अरू साथीहरूलाई पनि सेयर गर्नुहोला। यस्तै सत्य र तथ्यमा आधारित विश्लेषणका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा भेटौँला। सुरक्षित लगानी गर्नुहोस्। नमस्कार।